करते हैं उनके लिए कुछ एक सहारा मिल जाता है, तो ये बहुत बड़ा मन को संतुष्टि होता है, करने वाले को भी संतुष्टि होता है, प्राप्त करने वाले को भी संतुष्टि होता है। और मारवाड़ी सेवा संघ तो वास्तव में शुरू से हम लोग जितने भी है कुछ न कुछ सेवा करते रहे, इसी के लिए ये संस्था बना और सबों ने जो भी इस कार्यक्रम में लगे रहे, जो भी अध्यक्ष आए, जो भी आए, सभी लोगों ने अपने तन मन धन से इसकी सेवा की और लोगों को समाज को सहयोग दिया। और इसी तरह से आगे भी ऐसी प्रेरणा मिलती रहे कि लोग सहयोग करते रहे और लोगों को सहयोग प्राप्त होता रहे और हम लोग ये देखते रहे, ताकि लोगों को मन में खुशी होती है। सहयोग करना, किसी के ऊपर एहसान नहीं करना, अपनी आत्मसंतुष्टि के लिए ये सब किया जाता है। अब इसलिए हम बहुत बहुत आभार भी प्रकट करते हैं जो इस कार्यक्रम को लेकर के आए। और राष्ट्रीय अध्यक्ष वास्तव में बहुत ही क्रिएटिव है, डायनेमिक है, अच्छे ढंग से इन्होंने इस कार्यक्रम को संभाला। कार्यक्रम शुरू करना और उसको अंत तक निभा ले जाना, यही बहुत बड़ी बात होती है। इसलिए कार्यक्रम की सफलता की शुभकामना देते हुए अपना दो शब्द यहीं अंत करता हूँ। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण भनाइ राखेर यहाँबाट बिदा हुनुभएका नारायण ताउजीलाई धन्यवाद। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यसै मारवाडी सेवा संघका निवर्तमान अध्यक्ष श्रीमान हेमन्त कुमार अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद मोहित भाई। धन्यवाद मोहित भाई। सर्वप्रथम जय मारवाडी समाज। एक बार सभी मारवाडी समाज न म बोलूँ कि आफ्नो मारवाडी समाजको जयकार करो, जय मारवाडी समाज। ये अभूतपूर्व कार्यक्रमका सभापति के अरे नेपाल राष्ट्र मारवाडी युवा संगठनका राष्ट्रिय अध्यक्ष मनोज भाई, मारवाडी सेवा संघका अध्यक्ष श्रवण भाई, मञ्चमा विराजमान महिला मञ्चका अध्यक्ष श्रीमती अमिता अग्रवाल, मञ्चमा विराजमान भूपो अध्यक्षज्यूहरू, हमारा अग्रजज्यूहरू, मेरा कार्यकारी बोर्डका साथीहरू और यहाँ उपस्थित सभी मारवाडी समाजका साथीहरू और कार्यक्रममा जो उपस्थित जो जिन्होंने दान मिली हो, जिन्होंने खुट्टा और वो लगे बिना का बेही एक हौसला कर रहा क्या पत्रकार बंधुहरू। सर्वप्रथम म हेमन्त कुमार अग्रवाल सबने न्यानो शुभकालीन अभिनन्दन करूँ। देखो मारवाडी समाजमा, अच्छा म नेपालीमै बोलूँ, अभी हालत मारवाडी हुनुमा मलाई ठुलो गर्व छ। मारवाडी शब्दमा कुनै ठाउँमा पनि तपाईँ जानुहोस्, कहीँ पनि जानुहोस्, मारवाडी शब्द भनेको एउटा वैश्य समाज, मतलब उद्योग धन्दा गर्ने साथसाथमा सेवाको भावना, त्यो पनि सेवाको भावना, निस्वार्थ सेवाको भावना, जसमा उहाँ कसैलाई पनि बताउन जरुरी छैन। धर्मको पनि प्रचार गर्नमा मारवाडी समाजको ठुलो योगदान छ। त्यस्तै धर्मको साथसाथमा अन्य कार्यक्रम, सेवाको कार्यक्रम गर्नमा पनि मारवाडी सेवा समाज हमेसा अगाडि छ। तर उहाँहरूले कसैलाई यो भन्नु पर्दैन कि नाम गर्नुपर्ने हो, नाम आफै हुन्छ। किन मारवाडी शब्दमै यो एउटा शब्द जोडेछ कि मारवाडी हो भने यसले धर्म, यसले बजारमा आर्थिक सहयोग, सम्पूर्ण सहयोग, आर्थिक सहयोगदेखि धर्मको संरचना, साथमा अन्य कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू हमेसा गर्छ और त्यो पनि निस्वार्थ भावनाले गर्छ। त्यसैले मलाई लाग्छ म मारवाडी हुँ भनेर मलाई ठुलो गर्व हुँदछ। आज यस्तो ठुलो कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा म मारवाडी समाजहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
दर्शकवृन्द, अब हामी मारवाडी सेवा सङ्घतर्फ आइपुगेका छौँ। यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले विशेष कृत्रिम हात खुट्टा वितरण हुने कार्यक्रम स्थलतर्फ हामी केन्द्रित हुँदैछौँ। आज हामीलाई जानकारी अनुसार 54 जनाको कृत्रिम हात खुट्टाको वितरण हुने कार्यक्रम स्थलतर्फ आइपुगेका छौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुनेछ भन्ने हामीलाई जानकारी पनि भइसकेको छ। अहिले हामी भैरहवा मारवाडी सङ्घ भैरवाको प्राङ्गणतिर हामी आइपुगेका छौँ। अहिले हामी देख्दैछौँ कृत्रिम हात खुट्टा वितरणको कार्यक्रम भैरहवा मारवाडी सङ्घ भैरवामा यो कार्यक्रम सुरु हुँदैछ। विधिवत कृत्रिम हात खुट्टा वितरणको कार्यक्रम हुँदैछ। अहिले हामीलाई प्राप्त जानकारी अनुसार आज 54 जनालाई यो कृत्रिम हात
54 होइन, 55 जनालाई 58वटा हात खुट्टा, 55 जना, जसमध्ये 3 जनालाई दुई दुईवटा हात खुट्टा छ। जस्तै उहाँ भाइलाई हाम्रो दुईटा खुट्टा छ। एकजना हुनुहुन्छ जनको उहाँ त्यहाँ बस्नु भएको छ, एउटा हात र एउटा खुट्टा छैन।
ए
त्यसै गरी 55 जनालाई 58वटा हात।
यहाँको शुभ नाम र परिचय पाउनु हजुर।
मेरो नाम ऋषि कुमार मुरारका, म भैरवा सेवा सङ्घको कार्यकारिणी सदस्य हो।
Thank you so much. यत्रो व्यस्तताको बावजुद पनि आज हामीलाई थोरै समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ। अहिले छोटो बिदा चाहन्छु।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी सम्पूर्ण गतिविधिको जानकारी अहिले भैरवाबाट दिँदैछौँ। कृत्रिम हात खुट्टा वितरण भइरहेको हामी भैरवा मारवाडी सङ्घको प्राङ्गणबाट हामी जानकारी दिँदैछौँ। यहीँ यो निर्माण भएर, यहीँ दिनरात निर्माण भएर यो अहिले कृत्रिम हात खुट्टा वितरणको कार्यक्रम भैरवा मारवाडी सेवा सङ्घबाट भइरहेको हामी जानकारी गराउँदैछौँ। अहिले विशेष यहाँका विषयमा हामी छोटो छोटो जानकारी पनि दिँदैछौँ। अहिले विशेष मारवाडी सेवा सङ्घमा कृत्रिम हात खुट्टाको वितरण भइरहेको हामी जानकारी गराउँदैछौँ। हामी कारखानादेखि लिएर सभासम्मको झझल्को हामी दिँदैछौँ। यसरी दनादन दिनरात काम भइरहेको अवस्था छ भैरवामा। अहिले यो कारिगरहरू भारतबाट आएर यहाँ प्रोडक्सन गरेर वितरण गरिरहेको हामी जानकारी दिँदैछौँ। यसरी यहीँ तयारी गरेर यहीँ उत्पादन गरेर कृत्रिम हात खुट्टा निःशुल्क वितरण भएको हामी जानकारी टक्राउँदैछौँ। हामी कारखानादेखि लिएर कार्यक्रम सभा हलसम्म केन्द्रित छौँ। आज यहाँका सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। दनादन काम हुँदैछ, दनादन फिटिङ हुँदैछ। आज भैरवामा हात खुट्टा कृत्रिम हात खुट्टा वितरणको कार्यक्रमको हामी झलको दिँदैछौँ। अहिले विशेष भैरवामा अहिले हामीलाई जानकारी प्राप्त भएअनुसार निःशुल्क हात खुट्टा मात्र होइन, निःशुल्क भोजन पनि प्रबन्ध व्यवस्था भएको हामी देखिरहेको छौँ। आज भैरवामा सहयोगी हातहरू दनादन अगाडि बढिरहेको छ। अहिले कृत्रिम हात खुट्टा निःशुल्क वितरण भइरहेको भैरवाको मारवाडी सङ्घमा हामी केन्द्रित छौँ। अहिले यो निःशुल्क वितरण हो आज भैरवामा। 54-55 जना जतिलाई अहिले निःशुल्क कृत्रिम हात खुट्टा वितरण भएको जानकारी हामी यहाँबाट टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। हामी आवाजभित्रको जनआवाजको तर्फबाट यहाँका सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ।
अहिले हामी भैरवामा केन्द्रित छौँ। निकै सहयोगी भावले यो कार्यक्रममा अगाडि बढिरहेको छ। कृत्रिम हात खुट्टा निशुल्क वितरण आज भैरवा मारवाडी सङ्घमा भइरहेको हामी जानकारी टक्राउँदैछौँ। यहाँका सम्पूर्ण गतिविधिको जानकारी यहाँलाई हामी भैरवाबाट दिँदैछौँ। नेपाल राष्ट्रिय मारवाडी युवा सङ्घको पनि ठुलो उल्लेखनीय भूमिका रहेको हामी जानकारी टक्राउँदैछौँ।
आराम से आराम, दौड़ेगा
स्वयंसेवकको पनि काम गरिराख्नु भएको छ, उहाँहरूले तालिम पनि छोटो छोटो दिइराख्नु भएको छ। अहिले विशेष
का दुख था और पछुआ भाई।
प्र्याक्टिस गराउँदै हुन्छ। अहिले विशेष भैरवामा 54 जनालाई विशेष यो निशुल्क हात खुट्टा वितरण भइरहेको हामी जानकारी गराउँदैछ।
अरे मेरे गुरुजी
त हिँड्नलाई प्र्याक्टिस पनि यहाँ भइरहेको छ। अब एक दिनमा त गाह्रो होला, अब बानी पर्छ। निशुल्क वितरण गरिसकेपछि यो प्र्याक्टिसको लागि पनि केही तालिमहरू दिइरहेको अवस्था छ।
बाकी साइज ठीक बुझाता, बराबर बुझाता। फोम में अब जब फोमवा लगवा ले हो, ठीक बा? वो नहीं, वो लगा दिए
तालिम पनि दिँदैछ। यसरी हात खुट्टा लगाइसकेपछिको प्र्याक्टिस पनि कसरी गर्ने भनेर तालिम पनि भइरहेको छ यहाँ।
अब फोम लगी बस।
अहिले विशेष भैरवा मारवाडी सेवा सङ्घमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले विशेष कार्यक्रम सभास्थलदेखि लिएर निशुल्क हातखुट्टा कृत्रिम निशुल्क हातखुट्टा वितरण भइरहेको पनि हामी जानकारी दिँदैछौँ यहाँ भैरवाबाट।
चेक गराएर मजाले, किनभने नाप उहाँ भाइको
कहाँबाट आउनुभयो दाजु? अप्ठ्यारो भइरहेछ, बानी पर्छ है दिँदै। यो निशुल्क कृत्रिम हातखुट्टा यस मारवाडी स्थलमै बनाएर प्रोडक्सन गरेर निशुल्क रूपमा नै वितरण भएको हामी जानकारी टक्राउँदैछौँ यहाँबाट। बाबु,
हिँड्न सजिलो छ, हिँडेर हेर्नु, अनि हिँड्नु छोडिदिनु, छोड्नु न बढ़िया
अहिले हामी देख्दैछौँ यो प्र्याक्टिस पनि गराइरहेको अवस्था छ। निशुल्क कृत्रिम हातखुट्टा भैरवामा वितरण भइरहेको हामी जानकारी पनि टक्राउँदैछौँ।
वो निकाल के उनके दिहोल जाओ, फोम लगा दीजिए। ए राजा, फोम लगा दिए हो।
अहिले विशेष हामी कार्यक्रम स्थलतर्फै केन्द्रित छौँ। आज हामी भैरवा मारवाडी सङ्घको प्राङ्गणमा भइरहेको कार्यक्रमको सम्पूर्ण गतिविधि लगायत कार्यक्रमको सभा हलबाट पनि हामी झझल्को दिँदैछौँ।
नम्बर त्यो त 50 त्यो नगर्नुहोस्,
कहाँबाट आउनुभएको हजुर?
हजुर, म त्यही रूपन्देही देवदह नगरपालिका वार्ड नम्बर 1 बाट।
एकबाट।
हजुर,
कस्तो यो फिटिङ कस्तो भइरहेछ, हिँड्दाखेरि कस्तो भइरहेछ?
फिटिङ ठिकै छ। यो अलिकति अलिक कडा छ कि अलिक नरम नरम भएको छैन, अलिक कडा छ, अलिक सकिया छैन।
ए अब गर्मी लाग्दैछ, नरम होला नि, अहिले भर्खर भर्खरै बनाएको हिजो अस्ति है।
अलि यो ढिला थियो, अहिले यो राखेर अलि टाइट बनाइदिएछ, तर यो अलिक कडा छ अनि अलि दुखाइ यहाँको चाहिँ यो अरू ठिकै छ।
कडा छ। ए दर्शकवृन्द, अब हामीलाई प्राविधिक पनि केही त्रुटि भए जस्तो महसुस भइरहेछ। यो पिभिसी बाट बनाएको रहेछ, यो हाई क्वालिटीको पिभिसी भइदिएको भए अझ नरम हुन्थ्यो, सहज हुन्थ्यो है।
हजुर, यो त्यही हाई क्वालिटी नभएको भएर यस्तो भएको हो कि यो।
नरम सहज भन्दा पनि ड्युरेबल हुनु पर्यो कि।
फेरि
नरम सहज भन्दा पनि अब यो एचडिपी पाइपको भएर यो ड्युरेबल हुन्छ।
ड्युरेबल
अब त्यो सहजता त मान्छेले प्रयोग गर्दा गर्दै, हजुर प्रयोग गर्दा गर्दै बिस्तारै त्यो बानी बस्छ कि।
हुन्छ, त्यत्रो वेट धान्नु पर्यो नि, बानी पर्छ।
अब त्यो सहज भएर मात्रै भएन,
आज एक दिनमा त के, अब केही दिन लाग्छ।
2-4-5 दिन लाग्छ प्र्याक्टिस गर्दै। जसले पहिलेदेखि लाउनु भएको छ उहाँहरूलाई सहज छ।
ए पहिलेदेखि
त्यस्ता पनि धेरैजना हुनुहुन्छ जसले पहिलेदेखि नै लगाइरहनु भएको छ, अर्को लाउनु भयो त्यो ड्यामेज भएर, त्यस्ता मान्छेलाई सहज छ, त्यो बानी बसिया छ त्यो बिस्तारै।
सहज छ। केही प्राविधिक सल्लाह सुझाव पनि यहाँ आइरहेको छ। हुन पनि यो पूर्ण रूपले मेकानिजम रूपले नै बनाएको तयारी अवस्थामा यो वितरण भइरहेको छ। अब हामी भैरवाको मारवाडी सेवा सङ्घको तर्फमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। अहिले विशेष हामी कार्यक्रम स्थलदेखि लिएर वितरणसम्म एकातिर वितरण पनि भइरहेको छ। हामी जानकारी टक्राउँदैछौँ।
धन्यवाद दिँदै सम्पूर्ण कार्य समिति, मारवाडी सेवा समितिको कार्य समिति, नेपाल राष्ट्रिय मारवाडी युवा संगठनको कार्य समिति, मारवाडी युवा मञ्च साथीहरू, महिला संगठन, महिला मञ्च, यहाँ उपस्थित सम्पूर्ण दाताहरू, पत्रकार बन्धुहरू, लाभार्थीहरू सम्पूर्णलाई म धन्यवाद दिन्छु।
अहिले भैरवामा केन्द्रित छौँ।
तथा विशेष गरेर हाम्रा कार्यक्रम संयोजक मनोज सिंगलज्यू र ऋषि मुरारकालज्यू, उनीहरूले दिनरात यो मेहनत गरेर जुन एउटा कार्यक्रमलाई यति सहज बनाइदियो, यति कठिन कार्यक्रमलाई यति सहज बनाइदियो, त्यसको जति पनि प्रशंसा गरे एकदमै कम छ। धेरै धेरै धन्यवाद छ उनीहरूलाई। आगामी दिनमा पनि हामीहरू यस्तै कार्यक्रम लिएर आउँछौँ जुन सेवा समितिबाट र निवर्तमान अध्यक्षबाट र हाम्रा विशिष्ट अतिथिज्यूबाट जुन एउटा अनुरोध आएको छ, हामीहरू पूर्ण भरोसा दिन्छौँ कि तपाईँहरूको साथ सहयोग मार्गदर्शनले हामीहरू पटक पटक यो कार्यक्रम 2 वर्षमा ल्याउने एउटा निर्णय गरेका छौँ र यो कार्यक्रम भैरवामा ल्याउनेछौँ। धन्यवाद। त आज यसैको साथै म यो औपचारिक कार्यक्रमलाई समापनको घोषणा गर्दैछु। जय मारवाडी समाज, जय नेपाल राष्ट्रिय मारवाडी युवा संगठन। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विधिवत अगाडि बढ्दैछ भैरवामा।
यसको साथै सबै समाजका महानुभावहरूलाई र लाभार्थीहरूलाई खाना रेडी भइसकेको छ, सबैजना भोजन लिएर जानुहोला। त्यसको अगाडि एकचोटि सबैजना यहाँ अगाडि आइहाल्नु। हामीहरू एउटा सामूहिक सम्झनाको लागि एउटा सामूहिक पिक्चर लिने हो। धन्यवाद।
सामूहिक फोटो लिनको लागि।
दर्शकवृन्द, विधिवत यो कार्यक्रम सम्पन्न भएको हामीलाई जानकारी भइसकेको छ। अब छोटो सम्झना गरौँ। फोटो सेसनको कार्यक्रम अब मात्र बाँकी छ। आज हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अहिले विशेष 55 जनालाई निःशुल्क कृत्रिम हात खुट्टा वितरण भएको जानकारी पनि हामी यहाँबाट टक्राउँदैछौँ। अहिले विशेष भैरवा, अहिले हामी भैरवाको निःशुल्क कृत्रिम हात खुट्टा वितरणको कार्यक्रमको झल्को दिँदैछौँ। निकै
आओ आओ भाइ, सब आओ, समाज का आओ आओ, बंसल आजा, आ जाओ चाचा, आओ चाचा, कार्यक्रम संयोजक
यो विशेष भैरवामा निःशुल्क कृत्रिम हात खुट्टा वितरणको कार्यक्रम समापन भइसकेको छ। आज।
आपको भी आना है, आइए आइए, आइए आइए, जो जो है सम्झना सब दिखाई देगा भाई।
प्रकाश भाइ, अलिकता फोटो राम्रो हो। सबै दिपेन्द्रजी, रविन्द्रजी, अलिकता फोटो चटक्क देखिने।
उपाध्यक्षज्यू बाहिर हुनुहुन्छ।
प्रदुम केही बोलेन आज त।
दर्शकवृन्द नमस्कार। अहिले हामी निःशुल्क कृत्रिम हात खुट्टा वितरणको कार्यक्रमको झझल्को भैरहवाबाट दिँदैछौँ। अहिले विशेष सहयोगी हात सहयोगी मारवाडी सेवा सङ्घलाई विशेष विशेष धन्यवाद नदिइरहन सक्दैनौँ। आज 54-55वटा लगभग हात खुट्टा निःशुल्क वितरण भएको हामी यहाँबाट जानकारी टक्राउँदैछौँ। हामीसँग पनि राख्नुहोला। हामी आगामी दिनमा यहाँका सम्पूर्ण जानकारीहरू दिने राख्नेछौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।